तपाईँहरू छोड्नु छोड्नु बाटो, केबी बाबाको जहाज आइसक्यो त्यहाँ। केबी बाबाको जहाजलाई बाटो छोडिदिनु है। चाहिँ म सँगसँगै आउँछ अब साथीहरू, म अब अघि छु अनि पछि पछि चाहिँ केबी बाबाको जहाज सँगसँगै छ साथीहरू होइन। यसलाई बरु प्लाइ राख्यो भए हुन्थ्यो कि त्यहाँ। हेर्नु ल अब यो त यस्तो भएर त ए डुबिसक्यो डुबिसक्यो। अब हेर्नु ल पुरै अब डुब्ने भयो एकछिन पछि त अब यही पनि डुब्छ। यो देशको नेताको दोष हो कि जनताको दोष हो यस्तो अवस्था हुनुमा?
अब कसको दोष भन्ने सर, अब कसको दोष भन्ने भन्नु?
अब 5-6 दिन पानी काम हुँदैन, अब बस्ने खाने मात्रै हो भने। अब खाना पनि यहाँ हेर्नु पानी यस्तो छ,
एकछिन पानी पर्दा चाहिँ खोला बगेर रुममा छिर्ने, कोठामा छिर्ने, यता घरहरू गए टुट्ने, कारखानाहरू।
बरु माछा आए पनि हुँदैन होइन, झ्याक्क त जाँदा माछा आए नै हुन्थ्यो बरु यति। आम्मामा, खाना खाने बेलामा यस्तो बिजोग छ यार। ओहो झन्डै डुबेको म पनि। हेर्नु त ल, खाना खानाले बिजोग यस्तो। हेलो नमस्ते एन्ड फ्याफुल्ला लस्सो साथीभाइहरू, I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु साथीभाइहरू होइन। अवस्था हेर्नु न नेपालको, म कहाँ छु तपाईँहरूले थाहा पाउनुभयो? खोला बिचमा हो कि यो रोडमा हो साथीभाइहरू? तपाईँहरू पत्ता लगाउनुहोस्, कमेन्ट डाउन गर्नुहोस् साथीभाइहरू। अनि हजुरहरूलाई मेरो भ्लगमा welcome छ साथीभाइहरू होइन। Welcome गर्न चाहे नयाँ हुनुहुन्छ भने तपाईँहरूले नयाँ जुन साथीहरू हुनुहुन्छ मेरो युट्युबमा उहाँहरूले स्वागत गर्न चाहे। अनि जो जो नयाँ हुनुहुन्छ मेरो युट्युबमा च्यानलमा तपाईँहरूले लाइक र कमेन्ट अनि सब्सक्राइब चाहिँ पहिला फर्स्टमा नै गरिदिनु होला, किनकि तपाईँहरूले बिर्सिनुहुन्छ पछि गएपछि। खुट्टा काट्छ अघि मेरो झन्डै लडेको, म त डर लागेर यता आएको। कस्तो हेर्नु यहाँ अब लड्छ, चिप्लो भइसक्यो, त्यो लेदोहरू आइसक्यो है, भित्रभित्र लेदो आइसक्यो। म त्यही भएर यहाँ साइडमा आएर बसेको, छाता पनि मेरो यहीँ छ साथीभाइहरू। अनि अवस्था यस्तो अवस्थामा नेतालाई मात्र दोष दिएर पनि भएन होइन। अब जनता त हामी नै हो, हामीले नै चुनेर बढाएको नेतालाई चाहिँ के भन्न चाहन्छु भने, अनि यस्तो अवस्थामा चाहिँ जुन यो पानी त पर्ने त प्रकृतिको नियम नै भनौँ, यो प्रकृतिलाई हामीले छेकेर पनि छेक्दैन होइन। अवस्था चाहिँ यस्तो छ साथीभाइहरू। अनि यस्तो छ हेर्नु न, अब नजान अहिले गाह्रो हुन्छ, त्यहाँ लड्ला नि फेरि लड्यो भने गाह्रो हुन्छ। अब हुन त यो खोला र अहिले रोडै थम्माउन सकेको छैन। पहिला पहिला यस्तो भएको अवस्था पनि थिएन अरे होइन। हुन्छ कता यो एरियामा?
चौबतीमा।
चौमतीमा यो एरियामा हो।
अँ।
गार्मेन्टमा काम गर्नुहुन्छ?
गार्मेन्टको।
यहाँ चाहिँ गार्मेन्ट धेरै छ कि साथीभाइहरू। हामीहरू म बस्ने एरियामा चाहिँ हाम्रो गार्मेन्ट धेरै छ। अनि उहाँहरू पनि बाह्र हुँदो रहेछ। ठ्याक्क मैले भ्लगमा पनि उहाँहरूले क्याप्चर गरिहालेँ। तपाईँहरूको शुभ नाम?
मेरो नाम गुड्डु अन्सारी हो।
हजुर,
गुड्डु अन्सारी।
गुट्टु?
गुड्डु गुड्डु।
गुट्टु अन्सारी। ओहो, यो नाम त मैले सुनेको थिएन यार यस्तो त यार।
First time.
ल मेरो भ्लगमा चाहिँ तपाईँहरूले स्वागत गरेँ मैले होइन। मेरो भ्लगलाई यसो सब्सक्राइब लाइक गरिदिनु होला। मेरो भ्लगको नाम चाहिँ लामा तेन्जी।
लामा तेन्जी हो।
लामा तेन्जी है। धन्यवाद तपाईँहरूले अलिकति बोलिदिनु भयो। अनि यो अवस्थामा केही बोल्न चाहनुहुन्छ? यो अवस्थामा चाहिँ
अब के बोल्ने यस्तो अवस्थामा?
के भएर चाहिँ यस्तो भएको खासमा?
कारखानामा पानी गइसकेको छ।
हजुर, कारखानामा पानी गइसक्यो, मिसिन डुबिसक्यो, अब त्यसको राहत पाउने होइन,
सबै मेसिन डुबेको छ। अब 5 दिन जतिसम्म काम अब बन्द हुन्छ।
बन्द नै भयो नि अब त होइन।
त्यही त।
अब पानी सुकाउनु पऱ्यो, अब खोलाको अवस्था यस्तो छ, अब पानी र यो भनौँ न रोड र अहिले थम्माउन सकेको छैन हामीले। यहाँ हेर्नु ल, सबैजना अब बिजाएर अब यताउता हिँड्नु पऱ्यो, अब बाटोको अवस्था यस्तो छ साथीभाइहरू।
ओ हेमा चलो लगाउनु।
म पनि यहीँ बसिरहेको छु। के भन्छ अरे साथीभाइ हेर्नु न, अघि कति मान्छे अब त त्यो उता उता सबैमा परिसक्यो होला। पानी त अघि पनि म आउँदाखेरि पनि यति धेरै परिसकेको छ। हेर्नु न ल, कस्तो लागिरहेछ तपाईँहरूलाई यो पानी पर्दाखेरि
ए धेरै बुरा लागिरहेछ कि।
होइन? काम छैन नेपालमा, यस्तो भएको अवस्था यस्तो भइरहेछ नेपालमा भनेर हजुरहरूलाई देखाउन खोजेँ हो साथीभाइहरू। हेर्नु अवस्था यस्तो छ। ल साथीभाइहरू, म अलिकति अगाडितिर गएर चाहिँ म अलिकति भेट्छु तपाईँहरूलाई। अनि नेपालमा यस्तो अवस्था छ, म बसिरहेको छु यस्तो अवस्थामा होइन, टक्रक्क गु भागे जसरी बसिरहेको छु। अनि साथीभाइहरू हेर्नुहोस् यहाँ पुरै खोला चाहिँ यस्तो भइसक्यो। म पनि यहाँ डर लागि लागि चाहिँ होइन भिडियोको लागि हेर्नु त यहाँ पुरै ल पर्स सबै भिजिसक्यो साथीभाइहरू होइन। अनि म के भन्न चाहन्छु भने साथीभाइहरू, यो देशको अवस्था यस्तो छ। यो अवस्था बनाउनु भनेको हामी नेपाली जनताले नै हो। जति नेतालाई दोष दिनुहुन्छ नि, हामी हो कि दोषी, नेता होइन। के भन्नु यो? ए अब यहाँ पनि अब बन्द भइसक्यो साथीभाइहरू होइन। अब कसरी जाने, अब यहाँ रोकिसक्यो, अब हामी त फसिसक्यौँ। ओहो के गर्ने यार अब।
कसरी जाने त यार, उता जानुपर्ने अवस्था यस्तो छ। अघि मात्रै सानो थियो कि अहिले आम्मामा यति बढिसक्यो,
एकदम ठुलो बढ्यो, एकदम ठुलो भयो।
ठुलो भइसक्यो होइन। अब यो आधी घन्टा जति पऱ्यो भने त यो त डुबाउनु पर्ने रहेछ यहाँ त।
अब यहाँ डुबान सबै टोटल डुबान हुन्छ यहाँ। अब
अङ्कलको युट्युब च्यानललाई
अङ्कलको युट्युब च्यानलको सेयर, सब्सक्राइब अनि
लाइक
लाइक
लाइक, कमेन्ट गरिदिनु होला।
हामीलाई पनि माया गरिदिनु होला।
हामीलाई माया गरिदिनु होला।
हामीलाई पनि माया गरिदिनु होला।
ल ल ल, मेरो भाइहरू प्यारो भाइहरू चाहिँ मलाई नै खुसी लाग्छ यस्तो होइन। यस्तो नखेल है, यो नखेले उसले बगाउँछ नि, अब साइडमा बस्छ। यो ठुल्ठुलो भइसक्यो होइन। अब चाहिँ यहाँ बसेर हामी चाहिँ साइड लाग्नुपर्छ। त्यस्तो भएर ल धन्यवाद, धन्यवाद मेरो भाइहरूलाई धन्यवाद।
धन्यवाद।
अनि सब्सक्राइब गर्ने, अनि पछि फेरि बनाउनु पर्छ है। ल ल बाई बाई।
Bye bye.
केयर गरेर, केयर गरेर हेर, जुत्ता चप्पल लाउनुपर्छ। यस्तो छ अवस्था चाहिँ होइन साथीभाइहरू। अब म यता भित्र यो छिर्छु साथीभाइहरू, के कस्तो भइरहेछ त होइन। ओहो रेनकोट लाएर पुरै हेर्नु न ल, रोडतिर पनि यस्तो भएको छ। हेलो हेलो, खाने बेलामा बिचरा यार खाना खानको लागि ल प्याकिङ अवस्था यस्तो भइसक्यो ल। ओहो खाना खाने बेलामा है गाह्रो छ। अब यो पानी निकाल्न कसरी फाल्ने हेर्नु त, बिचरा खाना खाने टाइम भइसक्यो, यस्तो भइसक्यो ल। ओहो अघि त धन्न यहीँसम्म आइसकेको थियो, धन्न घटेछ ल। झन्डै चिप्ले म यहाँ के फालेर रहेछ। यो चाहिँ खाना तपाईँहरूको प्याकिङ खाना, अब बाहिर खाने भित्र पानी परिसक्यो होइन, कसरी खाने बिचरा।
हो प्याकिङ खाना हो। घरमा त पुरै पानी छ, अब उता गएर खानुपर्छ खाली ठाउँमा।
गार्मेन्टमा यति यो एरियामा फेरि गार्मेन्टमा धेरै छ है, गार्मेन्टभित्र सबै परिसक्यो बिचरा।
हो गाह्रो हो।
ओहो त्यता जान सकिन्छ। ल ल ल ल नानीहरू बिस्तारै बिस्तारै है, केयर गर्नुपर्छ, केयर गर्नुपर्छ, लड्छ नि यस्तोमा त फेरि सिपले लड्छ नि। ल म चाहिँ यता आएँ साथीभाइहरू होइन टोलमा, अघि म खोलामा थिएँ, त्यहीँबाट मैले भ्लग सुरु गरेँ हो साथीभाइहरू। कस्तो छ भने हेर्नु ल, यो अघि त धन्न बढी थियो, अहिलेको हेर्नु। ओहो बिजोग भएछ बिचरा, अघि सुकेछ, अलिअलि सुकेछ पानी, अघिको भन्दा अवस्था, अघिको अवस्थाभन्दा अहिले सुकेछ पानी, अहिले चाहिँ सुकिरहेको छ साथीभाइहरू। हेर्नु त ल, टोले भित्रै पुरै भित्रभित्रै गइसकेको छ, हेर्नु त ल। आमामा खाना खाने बेलामा यस्तो बिजोग छ यार। ओहो झन्डै डुबेको म पनि, हेर्नु त ल, खाना खानाले बिचरा यस्तो छ यार। ल ओहो खाना खाने ठाउँ यस्तो है। अब भित्र सबै भइसक्यो पानी, अब खाना खाने टाइममा हेर्नु त्यस्तो गाह्रो छ बिचरा। अब यो एरियामा अब घट्छ होला, अघि पानी रोक्यो है, अब म निस्किनु पऱ्यो, लड्ला भने डर छ फेरि। अनि यो अवस्था ओहो हो लड्ला भने डर छ यार, हेर्नु म त सक्दैन हौ यहाँ पुरै हेर्नु न पुरै। ल अलिकति हेर्नु पऱ्यो, टेक्नु पऱ्यो, यहाँ पनि परिसक्यो। ल बरु माछा आए पनि हुँदैन होइन, झ्याक्क त जाँदा माछा डुबिसक्यो डुबिसक्यो। अब हेर्नु ल पुरै, अब डुब्ने भयो एकछिन पछि त अब यही पनि डुब्छ। ओहो पुरै पुरै वाल म नै डुब्ला जस्तो भइसक्यो ल, झन्डै म पनि खल्लोमा परेन यार। ओहो त्यस्तो छ अवस्था, यस्तो अवस्था ल। ओहो ल गार्मेन्टको अवस्था यार। ओहो डर लाग्यो भन्ने डर होइन, त्यस्तो अवस्था बिचरा खाना बोकेर बसिरहेको छ, खाना खान नहुनेले पानी परेर चाहिँ अलिकति त्यो भएको अवस्थाले चाहिँ बिचरा खाना बोकेर बस्नु भयो ल। हेर्नु त कस्तो छ अवस्था, पुरै के पुरै ए यस्तो भइरहेछ यार। अघि त धन्न बढी थियो, अहिले घटेछ। अबको अवस्थामा चाहिँ साथीभाइहरू अलिक के गर्नु, अब खोला हेर्नु न यहाँ सुकिसकेछ, सुकिसक्यो। ल ल ल ल ल ल बिस्तारै बिस्तारै जस्तो छ अवस्था चाहिँ होइन।
ल हेर्नुहोस्, ओहो अब चाहिँ म बस्ने एरियातिर आएँ साथीभाइहरू। म चाहिँ होइन बरु यहाँ माछा आयो नि हुँदैन, अब पानी त आइसक्यो, माछा पनि आएको भए हुँदैन बरु, त्यसो तरकारी खाने पनि हुन्थ्यो होइन। माछा आउनु चाहिँ ठिक हो कि बरु पानी आउनु भन्दा। ल बस्छ, अब सुकिसक्यो अहिले, सुकेछ ल, अब चाहिँ सुकेछ ल। Welcome छ, welcome. उतापट्टि नजाने, अघि लडिसक्यो, उता गयो भने लड्छ, ऊ लडिसक्यो अघि त एउटा लडेर। तपाईँहरूले अलिकति आफ्नो फ्यामिली बाचाहरूलाई अलिकति केयर गर्नु होला भन्दै चाहिँ अहिले चाहिँ हेर्नु सबैजना बाहिर निस्केर हेर्नु भएको छ होइन। खोला चाहिँ एकदम यो कति गहिरो छ क्या, गहिरो भएर पनि तपाईँको हेर्नु न त्यति चाहिँ बाहिरै आइसक्यो होइन साथीभाइहरू। गाह्रो छ, गाह्रो छ।
अस्ति भेटेँ होइन तपाईँलाई?
हो फेरि आइपुगेछ त तिम्रो भिडियो कति तिमीले हेरेको हेरेन? हँ पायो कि पाएन?
पायो।
हेऱ्यो नि होइन? ए धन्नै मैले देखेछ नि फेरि। यस्तो भएछ यार, यो बाइक त माथि लानु, माथि बाइक चाहिँ माथि लानु पर्ने त, अब डुबाउँछ फेरि। यसलाई बाँधेर राख्नु। भिडियो बनाउनु पर्छ नि, यस्तो चाहिँ बनाउनु होइन, भिडियो नबनाए हुन्छ। ल यहाँ यस्तो भएछ खोला, हेर्नु खोला। ल के हो यार, सबैलाई यहाँ पुरै पर्मिसन लिनुपर्ने र साथीभाइहरू भिडियो बनाउनु त होइन, हुन पनि हो, मान्छे घरभित्र परिरहेछ। अब मैले त पर्सनली बनाएको होइन यो त। हो डुबाउनु अङ्कल पनि सबै घर डुबाउनु भयो।
अघि आउनु भन्नु होइन तपाईँलाई,
म भएको आएर उता खोलामा बसिरहेको म।
ल म घर आइसक्यो, त्यहाँ भुर होला।
आउनु आउनु यहाँ यतिर। हँ कोही छैन, मान्छे त छैन त्यहाँ। ओहो अवस्था चाहिँ लाइभ पनि भइरहेछ फेरि, मेरो फेसबुक लाइभ पनि भइरहेछ। तर चप्पल चाहिँ यार बिग्रेला भन्ने डर भयो क्या, चप्पल बिग्रेला हेर्नु रे। अब के छेकेर छेकेर कहाँ फाल्न सकिन्छ, यसरी फालेर सत्य हुन्छ र। ओहो डर भयो, तर बाहिर निस्किनु पऱ्यो। ल यार ओहो खराब हो कि कुन। ए यो स्वयम्भूको मुनि नि, स्वयम्भू मुनि, ऊ स्वयम्भू माथि देख्छ होइन साथीभाइहरू, स्वयम्भू मुनिको यस्तो भएको अवस्था छ अहिले। के बोकेरलाई मान्छे हो क्या यार, यो त बोरा हो कि मान्छे हो? सेमै मान्छे जस्तो देख्छु यार। खोलाले मान्छे बगाएर त ल्याउनु यो ल सेमै छ यार, के हो यो? तल विजेश्वरी मन्दिर, विजेश्वरी मन्दिर है, विजेश्वरी मन्दिरभन्दा मुनि मलाई चप्पल। ओहो ल बाइकको हेर न, ओहो उसले चाहिँ गर है ल। ए ल घरभित्रै पसिसक्यो यार पानी। ल यो खोला त होइन रोडै हो होइन साथीभाइहरू पुरै। म अर्को चप्पल लगाएर आउनु भन्छ, चप्पल चाहिँ मेरो लान थालिसक्यो क्या। हेर्नु न यहाँ आफै भिडियो पनि गराएको छु। ल हेर्नु ल आफै भिडियो पनि गराएको छु। ओहो कसले यहाँ फेरि रमाइलो हो के हो यो? लड्यो लड्यो बल्ल लड्यो ल। हो हिरो भने जिरो हुन्छ भने यही हो। ल हो ल बाइक चाहिँ लड्यो है, अघिदेखि कुदेर चाहिँ मजाले बल्ल ठिक भएर अब एकछिनमा चाहिँ बङ्गलाङ बङ्गलाङ हुन्थ्यो। ओहो खल्लोतिर पर्ला भने डर भइसक्यो मलाई पनि। भिजेको केटाहरू पुरै भिजेर भिजिसक्यो। ओहो
को तस्बिर है हाम्रो यस्तो खोला हेरौँ है। अब यो चाहिँ हाम्रो यस्तो हुँदा हुँदा पनि हामी चाहिँ के गर्छौँ भन्नु? यस्तो चाहिँ देशमा यस्तो आपत आयो भने हामीले जनताहरू मान्छेहरू कस्तो के गर्छ है भनौँ। अब चाहिँ मान्छेहरूले कसरी बाँच्ने, कसरी खाने, कसरी के गर्ने? यस्तो पानीको हालत हेरौँ है, बाटोको हालत हेरौँ है, मान्छेहरू कसरी के गरिरहेछ भने यो फुच्चेहरू हेरौँ है। अब केही चाहिँ अब यस्तो दुर्घटना घट्यो भने अब को जिम्मेवार हुन्छ है, कसले भन्ने हामी भनौँ है। अब यस्तोहरू पानी पर्ने बेलामा बाढी आउने, खोला सफा आउने वा ढालहरू सफा हुँदैन भने हामी चाहिँ के गर्छौँ है? एकछिन पानी पर्दा चाहिँ खोला बगेर रुममा छिर्ने, कोठामा छिर्ने, यता घरहरू पुग्ने, कारखानाहरू टन्नै छ, यताहरू कारखाना सबै अहिले पानी पसेको छ। हामी त अहिले तस्बिर देखाउन सक्दैन।
भन्न चाहन्छु यस्तो अवस्थामा?
अब देशको नेताले के भन्ने त? अब देशको नेताले के भन्ने? देशको नेता त भेट्यो भने ठुलो ठुलो कुरा गर्छ, यस्तो दुनियाँ जहानको कुरा गर्छ है। अब यहाँ हेर्नु दाईहरू, पानी कस्तो हेरेर आउनुभएछ, कस्तो छिरेर आउनुभएछ भनौँ है।
ए
यो गाडी हाम्रो यो ट्र्याक्टर लागेको छ, ट्र्याक्टरले के अब भन्नु त के भन्ने, के सुविस्ता छ, के हाम्रो देशमा छ, के व्यवस्थित छ भन्नु त?
यो देशको नेताको दोष हो कि जनताको दोष हो यस्तो अवस्था हुनुमा?
अब कसको दोष भन्ने सर, अब कसको दोष भन्ने भन्नु? जनताको के दोष छ यसो? अब मानव यो हाम्रो चाहिँ अब यो हाम्रो ढलहरू सफा गराउने कसको? जनता त ढलहरू सफा गर्दैन, जनता देशको के गर्छ त भन्नु त? जनता हेर्ने होइन नि त, सरकार हेर्ने हो नि त।
यो त नेतालाई हामीले नै बनाएको नि, फेरि हाम्रो जनताकोमा
नेता त हामीले बनायो त, नेता त राम्रो चुन्नु पर्यो नि त।
होइन। तपाईँको नेता त हामीले नै चुनेर पठाएको, त्यसमा चाहिँ तपाईँको हाम्रो नै गल्ती जस्तो लाग्छ होइन।
हो ठिक छ, हो।
हेरेर अवस्था त यस्तो भएछ साथीभाइहरू, अब सबै एकछिन पछि पऱ्यो भने त यो त सबैको मान्छे हेर्नु ल, त्यस्तो अवस्था भइसकेको छ अहिले चाहिँ होइन।
अब यस्तो अवस्थामा के गर्ने त भन्नु?
पुरै मान्छे यति यति भिजिरहेको छ। म पनि उता जानु लागेको साथीभाइहरू, म चाहिँ जान सकेको छैन, अवस्था गाह्रो छ साथीभाइहरू। सबैजना आउनु भएको छ अहिले। एकछिनमा चाहिँ कुर्सी बोकेर चाहिँ तपाईँहरू पसलमा पऱ्यो हो, पसलमा परेको पानी ए रुममै परिसक्यो, आइसक्यो साथीभाइहरू।
होइन, रुममा परेछ।
अब के गर्ने यो? ल हेर, खोलाको मात्रै होइन सबैमा अब यहाँ पुरै भिडभाड भइरहेछ साथीभाइहरू। अनि साथीभाइहरू, मेरो इष्टमित्रहरू, मेरो युट्युब फ्यामिली, फेसबुक फ्यामिली सबैलाई के भन्न चाहन्छु भने साथीभाइहरू तपाईँहरू अलिकति केयर गर्नु होला, आफ्नो बालबच्चाहरूलाई चाहिँ केयर गरेर आफू सँगसँगै राख्नु होला। यति बेला ओहो डुबिसक्यो म, हेर्नु ल, अब के गर्ने? उता गहिरो छ हो, जानु सक्छ सक्दैन?
गहिरो छ। मलाई चाहिँ यति पानी भयो, तपाईँले त त्यहाँसम्म आउनुहुन्छ।
ओहो म उता जाउँ भनेको जान सकिँदैन जस्तो लाग्यो मलाई, डर लाग्यो यार। खोला र यो आम्मामा सँगसँगै भइसक्यो अवस्था यस्तो भइसक्यो काठमाडौँको होइन साथीभाइहरू। अब तपाईँहरूलाई केयर गर्नु, यो त 2 दिन 4 दिन पानी पऱ्यो भने त डुब्ने रहेछ यार, डुब्ने छ, डुब्ने छ, नेपाल डुब्ने छ, अब नेपाल डुब्ने छ, नेपाल डुब्ने छ होइन साथीभाइहरू।
दाइ मैले यहाँ 15 वर्ष बस्नुभएको होइन, अहिलेसम्म यस्तो पानी देखेको छैन होइन। यो मात्र साउन महिना मात्रै देख्नुभएको यो पानी यो सालमा।
अहिले हजुर बस्नु भएको चाहिँ यहाँ 15 वर्ष बस्यो, 15 वर्षमा तपाईँले यस्तो पानी कहिले देखाएको छैन, यो चाहिँ फर्स्ट टाइम।
हजुर अहिलेसम्म कहिले पनि देखेको छैन दाइ, फर्स्ट टाइम देख्नु भएको यो साउन।
यो कसरी भयो? पानी त ठुलो परेको थिएन
पानी त ठुलो खोइ कसरी अब भित्र थाहा छैन होइन। पानी त 3 बजीदेखि परेको सुरु बिहान, हजुर बिहानको 3 बजीदेखि।
दिउँसो बिहानको 3 बजीदेखि।
अहिले त आउने बेलामा मैले 7 बजी आउने बेलामा त पानी थिएन, आधी जति थियो पानी, एकछिनमा भऱ्यो के पानी यो खोलाको।
हजुर यो पानीको जस्तो अब यो पानी माथि चढ्नुको कारण त होइन भनौँ न यो ढल निकासाहरू राम्रो नभएर चाहिँ भएको जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर राम्रो
जुन अब कि खोला सानो भएर खोलाको बाटो च्यापेर चाहिँ घर बनाएको अवस्थाले गर्दाखेरि त्यस्तो भएको अवस्था पनि हो होइन। जुन अब खोलाको भनौँ न स्पेस यो च्यापेर बनाएको अवस्था पनि हुनसक्छ। यसको लागि चाहिँ के भन्नुहुन्छ? यो देशको नेताको दोष हो कि
अहिले अब नेताको जोस हो नि त दाइ।
नेताको दोष हो यो?
हजुर अब नेताले सानो ढल बनाउनु भयो, अब घर छेउछेउमा भयो, अब यो सानो पनि भयो, अब पानीले धेरै तान्नु सक्नु भयो,
यसमा चाहिँ कस्तो लाग्छ भने मलाई चाहिँ जुन अब यो खोलाको पनि जुन खोलाको साइज अनुसारको ठाउँहरूले च्यापेर बनाएको जस्तो लाग्छ होइन। अलिक सानो सानो गर्दै च्याप्दै आएको अवस्थाले गर्दा पनि यो जुन अब खोला बग्नु पर्ने रफ्तारलाई चाहिँ अलिकति गाह्रो भएको अवस्था छ अहिले चाहिँ। जुन ढलहरूको चाहिँ निर्माण राम्रो नभएको भएको कारणले चाहिँ यस्तो भएको जस्तो लाग्छ। हजुरले कस्तो लाग्छ
त्यस्तै लाग्छ भैया मलाई पनि। अब
होइन? अब यसमा देशलाई देशको नेतालाई पनि दोष दिएर त हुँदैन, हामी नै हो नेता बनाउने, देशको नेता बनाउने चाहिँ होइन।
हुँदैन।
अब हेर्नु साथीभाइहरू यस्तो भइरहेछ अवस्था चाहिँ। ल धन्यवाद हजुरलाई।
हजुर धन्यवाद।
अनि मेरो यो युट्युब च्यानल आउँछ लामा तेन्जी लागेको छैन साथीभाइहरू। हेर्नु यस्तो बिजोग भएछ। अब मोबाइल समातौँ कि यो छाता समातौँ कि के समातौँ, गाह्रो छ साथीहरू, म कसरी जाने, मै फसिसक्यो।
म यहाँ पुलमा बसेको थिएँ, हामीले एउटा पोर्कलर फेब्रिकेसन गर्नु।
यता जाउँ भने नै हुँदैन, उता जाउँ भने कहाँ जाने, ओहो फसिसक्यो। अब यो अवस्था त्यस्तो छ हेर्नु साथीहरू, यस्तो भइसक्यो अवस्था चाहिँ। यहाँ मान्छे यति यति डुबिसक्यो ल, अब के गर्नु ल। ओ साथीभाइहरू होइन, उता जान लागेको होइन पुरै।
दादा, मलाई चाहिँ यस्तो लाग्छ पानी आउने झन् बढ्दै जान्छ।
अब कसरी जाने त यो सम्बन्ध एकछिन मेरो भिडियो बनाइदिनु त साथीभाइहरू।
यही
अहिले हेर्नुहोस् ल, अवस्था यस्तो छ। अब नेतालाई दोष दिनु कि नेपालको जनतालाई दोष दिउँ? अब हामी पनि हामीले नै चुनेर पठाएको हो, यो नेतालाई बनाएको हामी नै हो साथीभाइहरू। म चाहिँ यस्तो अवस्थामा पनि तपाईँहरूको लागि भनेर यसो आफ्नो लागि केयर गर्नु होला।
हेर्नु सर, कति पानी रहेछ।
ल अब यहाँ हेर्नु, ओ जुत्ता यार चप्पलै गइसक्यो, अब त भएन, चप्पलै बगाउने पर्ने अवस्था भयो।
उहाँलाई डर लाग्छ अरे।
पर्ने त्यस्तो छ, चप्पलै हातमा पाउनु पर्ने भयो।
चप्पल चाहिँ हातमा समाउनु न सर। यहाँ हेर्नु सर, त्यहाँ हामीहरूको ढोका टोयलेट रहेछ, त्यहाँसम्म पुगेछ। उहाँ बेचाराको उहाँ हेर्नु, उहाँको रुममा पनि छिरेछ।
हेर्नु ल
के
हेर्नु उहाँसम्म पुगेछ। हेर्नु
ओहो म नै डुबिसक्यो भने
उहाँसम्म पनि सर, हेर्नु त कत्रो ठुलो नेपालमा पानी आइरहेछ।
अब हेर्नु न मेरो अवस्था चाहिँ साथीभाइहरू ए दाइ चाहिँ डुब्छ भनेर देखाउनु देखाउनु, दाइ चाहिँ माथि जानु भएको छ।
हेर्नु उहाँले डुब्न कारणले माथि पुग्नु भएको छ।
केपी बाको पानी जहाँ चाहिँ मजाले गुडिरहेको छ साथीभाइहरू होइन। ऊ हेर्नु ल, केपी बाको गाइज आइसक्यो, देखाउनु देखाउनु त्यो गुडिसक्यो हेर्नुहोस् ल। केपी बाको चाहिँ जहाज हेर्नुहोस् मजाले डुबिरहेको छ, के अरे गुडिरहेको छ।
ल नि सर, यसको भित्र जानु न।
ल हेर्नुहोस् त अवस्था यस्तो छ हजुरहरूको, अलिकति केयर गर्नु होला हजुरहरूले। हेर्नुहोस् साथीभाइहरू, म के भन्न चाहन्छु भने हजुरहरूको एरियामा पनि यस्तो हुनसक्छ, बालबच्चाहरूलाई आफ्नो फ्यामिलीहरूलाई अलिकति केयर गर्नु होला। के अरे भन्न चाहन्छु, अलिकति पसल यताउता स्कुल कता जता पढाउनु हुन्छ, जतातता पढाउनु हुन्छ, अलिक केयर गर्नु ल। यस्तो अवस्था छ हाम्रो एरियामा चाहिँ, डुबान परिसक्यो साथीभाइहरू। अलिकति सपोर्ट गर्नु त सपोर्ट गर्नु साथीभाइहरू, सेयर गर्नु, लाइभ सेयर गर्नु। अनि म मजाले कुरो गरौँ एकचोटि। अवस्था यस्तो छ साथीभाइहरू अहिलेको अवस्था। ल लडिहाल्यो
ल यहाँ बस्नुहोस्।
पस्ने। मेरो भिडियो चाहिँ के बनाउनु पऱ्यो भने म त्यो अघि भाइले खत्तम गर्दै। हेर्नुहोस् केपी बाले जुन जहाज ल्याउनु भयो भन्नुभएको थियो नि, यो जहाज चाहिँ आइसक्यो साथीभाइहरू। जहाज चाहिँ मजाले गुड्दैछ। तपाईँहरू पनि, मैले त चढिसक्यो, तपाईँहरू पनि चढ्नुहुन्छ भने मसँग कन्ट्याक्ट गर्नु होला। आइसक्यो केपी बाको जहाज चाहिँ मजाले स्पिडमा गुडिरहेको छ। अब यो भागा भागा छ ल। अब केपी बाको जहाज चाहिँ जुन केपी बाले बोल्नु भएको थियो उहाँको सरकार हुँदाखेरि अहिले पनि उहाँको सरकार छ। यो जहाज चाहिँ गुडिसक्यो साथीभाइहरू नेपालमा। तपाईँहरू पनि चढ्नुहुन्छ भने चढ्नुहोस्, आउनुहोस्, रमाइलो गर्नुहोस्। केपी बाको जहाज कति स्पिडमा चलाउने हो यो। केपी बाको जहाज चाहिँ मजाले गुडिसक्यो साथीभाइहरू, अहिले पनि उहाँ सरकारमा हुन्छ। अब केपी बाबा पनि आउनुहोस्, चढ्नुहोस्। जहाज चाहिँ गुडिसकेको छ नेपालमा होइन। अब तपाईँले पनि चढेर इन्जोय गर्नुहोस्। सब तपाईँहरू पनि गुडिसक्यो हेर्नुहोस् यहाँ। ल कति हो केपी बाको जहाज चाहिँ स्पिड पुरै जहाज चाहिँ गुडिसकेको छ।
ओ अर्को जहाज निस्किँदैछ त यार।
अब केपी बाको जहाज चाहिँ मजाले गुडिसक्यो, हामी चढौँ है। ल सबजना चढौँ चढौँ। ल केपी बाको जहाज चाहिँ डुब्यो डुब्यो खतम भयो।
जहाज त डुब्यो।
ल केपी बाको जहाज चाहिँ यहाँ आइसक्यो, फेरि डुब्छ त यार।
ओहो यार।
केपी बाले डुबाउँछ क्या बेस। ल अब केपी बाको जहाज चाहिँ गुडिसकेको छ हेर्नुहोस्। ल तपाईँहरू पनि चढ्नुहोस्। ल केपी बाको जहाज चाहिँ मैले भेटिहालेँ फेरि। केपी बाको जहाज मजाले गुडिरहेको रहेछ। यो जहाज पो बनाउनु भएको छ केपी बाको यार। हजुर ए हजुरले बनाउनु भएको केपी बाको जहाज मजाले गुडिरहेको छ त्यहाँ त। ओहो केपी बाको जहाज चाहिँ दाइले बनाउनु भएको अरे यहाँ होइन, मजाले गुडिरहेछ। ल म लिएर जानु पऱ्यो केपी बाको जहाजलाई अलिक माथितिर गुडाउनु पऱ्यो। हेर्नुहोस् केपी बाको जहाज चाहिँ मैले भेटिसकेको छु साथीभाइहरू। यहाँ हेर्नुहोस् केपी बाको जहाज चाहिँ रेडी भइसकेको छ नेपालमा। उहाँले कुरा गर्नुभयो, दाइले यहाँ पुरा गर्नुभयो। केपी बाले चाहिँ कुरा मात्र गर्नुभयो, हाम्रो दाइले चाहिँ बनाएर पुरा गर्नुभयो। एउटा भनौँ न जहाज चाहिँ बनाएर त्यो देखाउनु भयो। अब केपी बाले कुरा मात्र गर्नुभयो, दाइले चाहिँ यहाँ दाइले चाहिँ टक्क बनाएर पनि पुरा गर्नुभयो। ल जहाजको चाहिँ एउटा सपना नेपालको मजाले गुडिरहेछ। हजुर केपी बाको जहाज चाहिँ होइन उहाँले कुरा गर्नुभयो, यहाँ दाइले चाहिँ मजाले बनाएर पुरा गर्नुभयो क्या सपना। ल केपी बाको जहाज सँगसँगै म त्यस्तो अवस्थामा चाहिँ केपी बाको जहाज सँगसँगै म यसो हेर्दैछु केपी बाको जहाज चाहिँ अवलोकन गर्दैछु साथीभाइहरू। जहाज चाहिँ उहाँले ठ्याक्कै बनाउनु भएको छ, यस्तो दामी बनाएको छ कि जहाज चाहिँ। ल अलिकति गुड्नु पऱ्यो हौ जहाज, हो गुड्नु पऱ्यो, गुड्नु पऱ्यो। केपी बाको जहाज चाहिँ मजाले गुडिरहेको छ साथीभाइहरू। ल ल ल, केपी बालाई धेरै धन्यवाद, जहाज ल्याउनु भयो नेपालमा। ओहो, यहाँ जहाज त ट्याक्सी सँगसँगै हुनुभयो फेरि। घर नजिकै यस्तो हाम्रो अवस्थामा चाहिँ केपी बाको जहाज पनि आएको अवस्था छ है साथीभाइहरू। केपी बाको जहाज ल अवस्था यस्तो छ। केपी बाको जहाज चाहिँ लिएर जानुपर्ने भयो मैले होइन। केपी बाको जहाज सँगसँगै मैले चाहिँ हातमा लिएर जहाज पनि हेर्नु साथीभाइ ट्याक्क लाएर चाहिँ पाइसकेको छु मैले। केपी बाले जुन कुरो गर्नुभएको थियो नेपालमा जहाज ल्याउँछु, यो ल्याउँछु, त्यो ल्याउँछु होइन, केपी बाले लेखिसकेको छु हजुरहरू, मेरो हातमा नै पाइसकेको छु साथीहरू। एउटा सपना उहाँले पुरा गर्नुभयो, मैले पुरा गर्नुभयो केपी बाको जहाज लिएर। अवस्था यस्तो छ साथीहरू। अनि अब जहाज चाहिँ गुडाउनु पर्ने हुन्छ। जहाज गुडाउनलाई यहाँ ठ्याक्क हुने रहेछ। ल केपी बाको जहाज पाइसक्यो जाइरहेको, अब गुडाउनु पर्ने हुन्छ। केपी बाको जहाजलाई गुडाउनु पर्ने हुन्छ होइन। ल हेर्नु त कस्तो ओ केपी बाको जहाज गयो, केपी बाको जहाज गुडिसक्यो। स्पिड, ओहो हो कति स्पिड हो साथीभाइहरू। म त केपी बाको जहाज सँगसँगै यहाँ हिँडिरहेको छु, तपाईँहरू पनि यसो इन्जोय गर्नु होला। केपी बाको जहाज चढेर आइसक्यो, केपी बाको जहाज हिँडिसक्यो। ल हेर्नु है, केपी बाको जहाज आयो। तपाईँहरू छोड्नु छोड्नु बाटो, केपी बाको जहाज आइसक्यो। केपी बाको जहाजलाई बाटो छोडिदिनु है एकछिन। जहाज पनि आइसक्यो, मैले ल्याइसकेको छु। केपी बाले चाहिँ हजुर, केपी बाले कुरा गर्नुभयो, मैले पुरा गरिसकेँ यहाँ जहाज लिएर नेपालमा। केपी बाले चाहिँ कुरा मात्रै गर्नुभयो, नेपालमा जहाज ल्याउँछु, यो ल्याउँछु, त्यो ल्याउँछु। अब मैले ल्याइसकेको छु साथीभाइहरू। ल झन्डै लडेको। ल यहाँ केपी बाको जहाज सँगसँगै म चाहिँ हिँड्दैछु साथीभाइहरू। न ओहो केपी बाको जहाज चाहिँ गरेर आइसक्यो यहाँ। ल यहाँ केपी बाको जहाज आइसक्यो, हेर्नु है जहाज ल्याइसक्यो। ले झन्डा पनि लिएर आएको। ओहो केपी बाको जहाज तल तल गइसक्यो। ओहो ओहो ओइ गयो यार यता कहाँ लग्यो लग्यो लग्यो। त्यो कसको हो सम्बन्ध? अवस्था यस्तो छ हामी बसेको एरियामा चाहिँ साथीभाइहरू, जुन यो म बसेको एरियामा चाहिँ यस्तो अवस्था भइरहेछ साथीभाइहरू पुरै। ल ल ल ल ल यस्तो छ, गहिरो छ, गहिरो लड्ला लड्ला। यो केपी बाको जहाज अहिले लानुपर्छ
ल यहाँ त यत्रो के पो छ त?
ल हेर्नु चाहिँ साथीभाइहरू, ओहो हो यस्तो अवस्था छ अहिले चाहिँ। जुन यसो बनाउनु पऱ्यो नि बस्नुभन्दा। यहाँ म यता जाउँ भने कहाँबाट जाने यार?
यो भिडियो सबलाई लाइक सेयर गरिदिनु होला।
खोइ त अलि राम्रोसँग भन ल।
यो भिडियो सबलाई लाइक सेयर गरिदिनु होला। नेपालमा यस्तो पानी भऱ्यो, अब चौमतीमा गाह्रो छ, सब्सक्राइब पनि गरिदिनु होला भन्ने म अनुरोध गर्दछु।
त्यो केपी बाको जहाज पनि आइसक्यो यहाँ।
चौमतीमा बाढी आइसक्यो, पौडी खेल्न ठिक हुने जस्तो।
पौडी खेल्ने कहाँ यस्तो फोहोरमा पौडी खेल्ने हुन्छ। यहाँ चाहिँ केपी बाको जहाज चाहिँ म सँगसँगै आउँछ। अब साथीहरू म अघि अघि छु, अनि पछि पछि चाहिँ केपी बाको जहाज सँगसँगै छ साथीहरू होइन। केपी बाको जहाज पनि मजाले आउँदैछ। यहाँ चाहिँ अवस्था यस्तो छ साथीहरू। हाम्रो जुन यो म बस्ने एरिया हो, म बस्ने एरियामा हेर्नुहोस् तपाईँको यस्तो छ अवस्था चाहिँ पुरै। ल पहिला त यस्तो हुँदैन थियो, म पनि यो धेरै बसेँ हो यो एरियामा, अहिले चाहिँ पुरै डुबान। ल केपी बाको जहाज पनि सरर आउँदैछ, हेर्न सक्नुहुन्छ हजुरहरूले। केपी बाको जहाजलाई चाहिँ मैले क्याप्चर गरेँ। ओ ओ ओ स्पिड स्पिड। ल यो चाहिँ केपी बाको जहाज उड्दैछ साथीहरू, यसलाई चाहिँ एक्सिडेन्ट। ओहो ल हेर्नुहोस् केपी बाको जहाज सँगसँगै म पनि अवस्था यस्तो छ हामी बसेको एरियातिर चाहिँ साथीहरू। के भन्न चाहन्छु भने साथीहरू, ल पसलमा यो आन्टीको पसल पनि यस्तो भएको छ अवस्था चाहिँ। ए म पनि ल यो केपी बाको जहाज त सँगसँगै आएर छ साथीहरू, यसले के होला कि अब नेपालमा अब। ल केपी बाको जहाज चाहिँ मजाले यसले ओहो यसलाई चाहिँ अलिकति केपी बाको जहाज चाहिँ आउँदैछ, कोल्टे पऱ्यो, जहाज ढल्यो, कसरी चाहिँ गर्नु पऱ्यो। केपी बाको जहाज चाहिँ आउँदैछ साथीहरू, यसरी केपी बाको जहाज चाहिँ गुडिसकेको छ साथीहरू नेपालमा। तपाईँहरू पनि आएर चढिदिनु होला, सहयोग गरिदिनु होला भन्न चाहन्छु साथीहरू होइन। रमाइलो गरिदिनु, इन्जोय गरिदिनु होला। केपी बाको जुन यो जहाजमा चाहिँ तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, रमाइलो गर्नुहुन्छ है त साथीहरू। ल यस्तो भएको छ अवस्था, केपी बाको जहाज चाहिँ गुडिरहेको छ साथीहरू मजाले। अवस्था यस्तो छ अहिले पसलको अवस्था। ओहो खोलातिर जाने, ओहो अहिले फेरि भिडियोको सुरमा तलतिर पुग्ला खोलातिर होइन। तपाईँलाई कस्तो लाग्छ यो केपी बाको जहाज? राम्रो लाग्यो? केपी बाको जहाज बनाएर लिएर गएको हजुर? यहाँ तपाईँलाई कस्तो पुरै गुडिसक्यो यो केपी बाको जहाज चाहिँ। म यहाँ एकछिन केपी बाको जहाजलाई चाहिँ म यहाँ क्याप्चर गर्न चाहन्छु। यहाँ मेरो यता गइसक्यो ल। अवस्था चाहिँ यस्तै छ साथीभाइहरू। म बसेको एरिया हो जुन यो मेरो बसेको एरियामा चाहिँ अहिले यस्तो भइरहेछ। अनि साथीभाइहरू तपाईँहरू मेरो युट्युबमा च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। तपाईँले सब्सक्राइब गरेन मेरो च्यानल होइन, अस्ति गर्नुभएको छ, धन्यवाद। आउँछ अब यो हेर्नु त पसलमा यस्तो बिजोग भइसक्यो, के गर्ने हेर्नु न। ओहो दाइको पसल नि बिचरा
पुरै छिर्यो भित्र उता घरभित्र हेर्नु।
हो, अब कहिले सुक्ने यो पानी, कहिले निकाल्ने हेर्नु त, घरभित्रै बस्यो।
घर उता भित्र हेर्नु न, घरमा पुरै।
म त फर्स्ट टाइम देखेँ यहाँ त यस्तो पानी त,
हो त नि, यस्तो त हुन्थेन कहिले नि, पानी जति पऱ्यो नि अहिले अचम्मसँग आयो कि हो।
झम्म लाग्यो म पनि। हामी बसेको, म बसेको धेरै वर्ष भयो होइन, के हो के हो अब यस्तो गाह्रो भइरहेछ। यस्तो अवस्था हेर्नु न, पानी बिचरा पसल ससल सबै सबै तरकारी पसलमा यो किराना पसल मार्न लानु भयो तपाईँले। अलिक जोडले बोल जोडले।
चौमतीमा चाहिँ डुङ्गा आइरहेको छ होइन। अघिसम्म
केपी बाको जहाज।
सोह्रबाको जहाज आयो, सबभन्दा ठुलो डुङ्गा आइसक्यो चौमतीमा। यस्तो डुङ्गा कहिले पनि देखाएको थिएन, आज देख्न पायो। भाग्य रहेछ हाम्रो, भाग्य ठुलो कुरो रहेछ।
भाग्य ठुलो कुरो होइन यो डुङ्गा, केपी बाको डुङ्गा कि जहाज?
जहाज हामी त भाग्यमानी भयो, चौमतीमा पहिलोचोटि डुङ्गा आयो,
भाग्य पनि होइन हामी। खुसी छ।
खुसी लाग्यो धेरै।
ल ल डुङ्गा हेर हातमातिर उज्यालो पनि मिल्ने हो यो।